सिन्धुपाल्चोकको 12 विषयबाट 18 किलो सुन बरामद, प्रहरीबाट 3 जना पक्राउ। सर्वदलीय बैठकबाट सबै समस्याको निकास खोज्ने प्रधानमन्त्री ओलीको दावी, सरकार ढाल्ने खेलमा नलाग्न विपक्षीहरूसँग आग्रह। सरकारको कामप्रति सत्तारूढ एकीकृत माओवादी असन्तुष्ट, मधेसी मोर्चा सहितको गठबन्धनले सरकारी कार्यालयमा कालो झण्डा गाड्यो। व्यवस्थापिका संसद कार्य सञ्चालन नियमावली अझै बनेन, संवैधानिक निकायका पदाधिकारीको सुनवाईमा समस्या। र नयाँ सञ्चार नीति बनाउन लागेको मन्त्री राईको भनाई, नीतिमा समावेश गर्नुपर्ने विषयबारे विभिन्न क्षेत्रका विज्ञसँग सुझाव। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। अब समाचार विस्तारमा। सिन्धुपाल्चोकको 12 विषयबाट 18 किलो सुनसहित 3 जना पक्राउ परेका छन्। हिजो अपराह्न सिन्धुपाल्चोकको तातोपानीबाट काठमाडौँ आउँदै गरेको बा 96 1463 नम्बरको गाडीमा लुकाएर राखिएको 18 किलो सुन बरामद भएको हो। पक्राउ पर्नेमा मेलम्चीकी विमला थापा, तातोपानीका मिङमा शेर्पा र स्याङ्गो शेर्पा भएको प्रहरीले जानकारी दिएको छ। प्रहरीले आजै पत्रकार सम्मेलन गरी घटनाबारे विस्तृत जानकारी दिने बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज बस्ने सर्वदलीय बैठक मार्फत मुलुकका तमाम समस्याको निकास खोजिने दावी गर्नुभएको छ। विराटनगर विमानस्थलमा हिजो सञ्चारकर्मीहरूसँग प्रधानमन्त्री ओलीले शनिबार सर्वदलीय बैठक बोलाएको जानकारी दिँदै बैठक मार्फत सबै कुराको निकास खोजिने बताउनु भएको हो। उहाँले मधेसका मुद्दा आयोगले एक वर्षभित्र सम्पन्न गर्ने भएकाले यसमा कसैले टाउको दुखाउन नपर्ने धारणा राख्नुभयो। प्रधानमन्त्री ओलीले आगामी वर्षको बजेट सबैलाई मान्य र एमालेको 9 महिने कार्यकालको भन्दा राम्रो हुने दावी गर्नुभयो। उहाँले राम्रो काम गर्दा खुट्टा तान्ने र खेदो खन्ने प्रवृत्तिका कारण मुलुक अघि बढ्न नसकेको टिप्पणी समेत गर्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको लोकप्रियता देखेर विपक्षीहरू आत्तिएको बताउनु भएको छ। नेकपा एमाले धरान नगरको 7औं अधिवेशनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले नीति तथा कार्यक्रम देखेर विपक्षीहरू आत्तिएर सरकार ढाल्ने खेलमा लागेको बताउनु भएको हो। भूकम्पपछिको पुनर्निर्माण, गरिबी निवारण लगायतका कार्यक्रम जनमुखी भएको र अब आउने बजेट समेत उत्कृष्ट हुने बुझेर विपक्षीलाई सह्य नभएको प्रधानमन्त्री ओलीको टिप्पणी छ। प्रधानमन्त्री ओलीले महाभूकम्पबाट भत्किएका 8 लाख घर तथा 9,000 सरकारी कार्यालय, अधिकांश विद्यालय र ऐतिहासिक धरोहरहरूको पुनर्निर्माणको थालनी भइसकेको बताउनुभयो। उहाँले सर्वसाधारणका लागि सामूहिक घर बनाउने योजना सरकारले अघि सारेकाले आगामी असारभित्रै पीडित परिवारलाई ओतमुनि ल्याउने दावी गर्नुभयो। उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापाले मधेसी दलका मागबारे सरकार गम्भीर भएर लाग्ने बताउनु भएको छ। अमेरिका र बेलायतको भ्रमणपछि हिजो स्वदेश फर्किनुभएका मन्त्री थापाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै मधेसको समस्या समाधान गर्न सरकार जिम्मेवार भएर लाग्ने बताउनु भएको हो। थापाले नेपालको संविधानका विषयमा विश्वभर गलत प्रचार गर्ने तत्त्व सक्रिय भए पनि पछिल्लो समयमा भ्रम आफै हटेको बताउनुभयो। मन्त्री थापाले अमेरिका भ्रमणका क्रममा अमेरिकी विदेश मन्त्री जोन केरीलाई आफूले नेपाल भ्रमणको निम्तो दिएको र अबको केही महिनापछि अमेरिकी विदेश मन्त्रीले नेपाल आउने जानकारी दिनुभएको बताउनुभयो। एकीकृत माओवादीले सरकारका काम कारबाहीप्रति तीव्र असन्तुष्टि जनाएको छ। हिजो बसेको स्थायी समितिको बैठकबाट एकीकृत माओवादीले सरकारको आलोचना गरेको हो। भूकम्प प्रभावितलाई राहत, क्षतिग्रस्त संरचनाको पुनर्निर्माण, राष्ट्रिय सहमतिको सरकार गठन र मधेसको समस्या समाधानको विषयमा सरकार असफल भएको उसको निष्कर्ष छ। सबिन ढकालको रिपोर्ट।
शुक्रबार ए माओवादी अध्यक्ष प्रचण्ड निवास लाजिमपाटमा बसेको पार्टीको स्थायी समितिको बैठकले सरकार पुनर्निर्माण, संविधान कार्यान्वयन, राष्ट्रिय सहमतिको सरकार गठन र मधेसको समस्या समाधान गर्ने जस्ता विषयमा असफल भएको निष्कर्ष निकालेको छ। करिब 3 घण्टासम्म बसेको बैठकले अबको दिनमा पुनर्निर्माण लगायत अन्य विषयमा गम्भीर भएर अघि बढ्नुपर्ने समेत सुझाव दिएको छ।
सरकारको काममा खास गरेर यो पुनर्निर्माणको काम, संविधान कार्यान्वयनको काम त्यसपछि आएर मधेस तथा जनजातिले उठाएका मुद्दाहरूको हलसँग सम्बन्धित कामहरू भएका छैनन्, सम्बोधन हुन सकेका छैनन्, तीव्रतासँग अगाडि जान सकेन। त्यसको निमित्त हाम्रो ठाउँमा के छ भने राष्ट्रिय सहमति वा राष्ट्रिय एकता आवश्यक छ।
राष्ट्रिय सहमति र राष्ट्रिय एकताले मात्र वर्तमान समस्याको समाधान गर्न सक्ने बैठकले निष्कर्ष समेत निकालेको छ। राष्ट्रिय सहमति र राष्ट्रिय एकताका लागि सत्तारूढ दल, प्रमुख प्रतिपक्ष नेपाली कांग्रेस र आन्दोलनरत मधेसी मोर्चासँग ए माओवादीले छलफल र बहस गर्ने बताएको छ।
त्यसको निमित्त हामीले सरकारको गठबन्धनभित्र एमाले र अरू सबै शक्तिसित गम्भीर रूपले छलफल र बहस अगाडि बढाउने र सरकारभन्दा बाहिर रहेको अरू पार्टीहरू नेपाली काङ्ग्रेससँग पनि छलफल बहस गर्ने र सङ्घीय गठबन्धन जो आन्दोलनमा छ अहिले नभए पनि मधेसवादी दल र मधेसवादी मोर्चा र जनजातिहरू उनीहरूसँग पनि छलफल र बहस वार्ता गर्ने।
त्यसैगरी बैठकको अर्को निर्णय विभाजित ए माओवादी पार्टी शक्ति र व्यक्तिसँग पार्टी एकताका लागि गम्भीर रूपले छलफल र बहसलाई तीव्र पार्ने समेत निर्णय गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ सबिन ढकाल, काठमाडौँ।
गठबन्धनले सप्तरीको राजविराजमा सरकार विरुद्ध प्रदर्शन गर्दै सरकारी कार्यालयमा कालो झण्डा गाडेको छ। गठबन्धनका कार्यकर्ताहरू भएर कालो झण्डा सहित नगरका विभिन्न भागको परिक्रमापछि सरकारी कार्यालयमा पुगेर कालो झण्डा गाडेका हुन्। उनीहरूले त्यस क्रममा नाराबाजी समेत गरेका थिए। वैशाख 15 गते सदरमुकाम स्थित जिल्ला प्रशासन कार्यालय मार्फत सरकारलाई ज्ञापन पत्र बुझाएको थियो। गठबन्धनले वैशाख 19 गते मजदुर दिवसका दिन बृहत र्याली प्रदर्शन तथा वैशाख 27 गते बृहत विरोध सभा गर्ने तयारी गरेको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि व्यवस्थापिका संसद कार्य सञ्चालन नियमावली अझै बनेन, संवैधानिक निकायका पदाधिकारीको सुनवाईमा समस्या। नयाँ संचार नीति बनाउन लागेको मन्त्री राईको भनाई, नीतिमा समावेश गर्नुपर्ने विषयबारे विभिन्न क्षेत्रका विज्ञसँग सुझाव लिने क्रम जारी। र बर्दियाको माटोमा ग्यास्ट्रिक सुकेनास र डायरिया रोग पाइयो, रोगका कारण माटोको उत्पादकत्वमा ह्रास। अब संसदमा रूपान्तरण भएको 7 महिना बढी भइसकेको छ, तर संसदले कार्य सञ्चालन नियमावली अहिलेसम्म पाएको छैन, जसका कारण प्रधान न्यायाधीश, न्यायाधीश, राजदूत र संवैधानिक निकायका पदाधिकारीको सुनवाई हुन सकेको छैन। आखिर केमा अड्कियो त नियमावली निर्माण कार्य? श्रीकृष्ण सुवेदीको रिपोर्ट।
संविधान सभाबाट संविधान जारी भएपछि संसदमा रूपान्तरण भएको 7 महिना लामो समय भइसक्दा समेत संसद कार्य सञ्चालन नियमावली बन्न सकेको छैन। असोज 25 गते एक महिना कार्य अवधिसहित गठन भएको नियमावली मस्यौदा समितिले दलहरूबीच सहमति जुटाउन नसक्दा लामो समयसम्म नियमावलीलाई पूर्णता दिन नसकेको हो।
यो साना पार्टीहरू पनि र काङ्ग्रेस पनि त्यही कुराको पक्षमा छ। एकातिर छ भने अर्कोतिर चाहिँ काङ्ग्रेस के अरे एमाले र माओवादीहरूको भनाइ के हो भनेदेखि अहिले संविधान आउनुभन्दा अगाडि बनाएको नियममा जे व्यवस्था थियो त्यसलाई निरन्तरता अब दिन सकिँदैन, किनभने संविधान आइसक्यो। संविधान बमोजिम 15 जना सदस्य नै बनाउनु पर्छ भन्ने उहाँहरूको अडान छ। अब यो दुईटा अडानको बिचमा चाहिँ राजनीतिक समस्याको रूपमा चाहिँ यो आइराखेको छ। अब त्यो राजनीतिक समस्याको समाधान चाहिँ के छ भने सभापतिले दिन सक्दैन। त्यो चाहिँ कुराकानीबाट, संवादबाट यी मेजर पार्टीहरूको बिचमा चाहिँ बसेर छलफल गरेर टुङ्ग्याउनु पर्ने विषय हो भन्ने मलाई लाग्दछ।
संसदीय सुनवाई समिति कति सदस्य बनाउने भन्नेमा प्रमुख दलहरू काङ्ग्रेस, एमाले र एकीकृत माओवादी बीच मत बाझिएको कारण नियमावली बन्न नसकेको हो। संविधान अनुसार 15 सदस्यीय बनाउने कि अन्य समिति जस्तै पुरानै संख्यामा निरन्तरता दिने भन्नेमा दलहरूबीच विवाद कायमै छ। काङ्ग्रेस पुरानै संख्यामा समिति गठन गर्नुपर्ने र एमाले तथा एकीकृत माओवादी नयाँ संविधान अनुसार 15 सदस्यीय बनाउनु पर्ने अडानमा छन्। यही विवादका कारण नियमावली बन्न नसक्दा प्रधान न्यायाधीश, न्यायाधीश, राजदूत र संवैधानिक निकायका पदाधिकारीको संसदीय सुनवाई प्रक्रिया अनिश्चित बनेको छ। तर नयाँ नियमावली नबने पनि पुरानै नियमावली अनुसार सुनवाई गर्न सकिने कानुनविद समेत रहेका मस्यौदा समितिका सभापति राधेश्याम अधिकारीको भनाइ छ।
अन्तरिम र आन्तरिक नियमावली जुन बनाएको छ त्यसले के भन्दछ भन्नुहुन्छ भने यो नियमावली नआउन्जेलसम्म त्यो साबिकको नियमावली बमोजिमका सबै समितिहरू कार्यान्वयन गर्न सकिन्छ र त्यसमा कुलबहादुर गुरुङ अहिले पनि संसदीय सुनवाई समितिको सभापति हुनुहुन्छ, त्यसको सचिवालय छ, त्यसमा चाहिँ सदस्यहरू हुनुहुन्छ, त्यसबाट चाहिँ के छ भने यसलाई टुङ्ग्याउन सकिन्छ। त्यो आजै नै गरे पनि हुन्छ, अहिले नै बोलाए पनि हुन्छ, त्यसमा बाधा छैन। र त्यस कारणले गर्दाखेरि यो नियमावली बन्नु र नबन्नुसँग त्यसमा जोडेर हेर्न जरुरी छैन। खालि कुरा के हो भन्नुहुन्छ भने न्यु थापेर मात्रै बस्ने हो कि अत्तो थापेर मात्रै बस्ने हो कि समस्यालाई समाधान गर्ने।
असोज 3 गते संविधान जारी भएपछि असोज 25 गतेको संसद बैठकले संसद नियमावली मस्यौदा तयार पार्न 61 सदस्यीय समिति गठन गरेको थियो, जसले एक महिनामा मस्यौदा तयार पार्ने जिम्मेवारी पाए पनि अहिलेसम्म पनि मस्यौदा बनाउन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजु पौडेलका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
संचार माध्यमलाई व्यवस्थित र जवाफदेही बनाउन सरकारले संचार नीति बनाउन लागेको स्पष्ट पार्नु भएको छ। उच्चस्तरीय संचार समितिले हिजो सूचना तथा संचार मन्त्रालयमा गरेको सुझाव संकलन कार्यक्रममा मन्त्री राईले संचार माध्यमलाई जवाफदेही र मर्यादित बनाउन सरकारले नयाँ संचार नीति बनाउन लागेको स्पष्ट पार्नुभयो। उहाँले यसअघिका नीतिमा भएका व्यवस्था र अब बन्न लागेको नीति कार्यान्वयनमा लगिने बताउनुभयो। कार्यक्रममा मुख्य सचिव डाक्टर सोमलाल सुवेदीले संचार नीति फेरिने तर व्यवहार नफेरिने गरेको बताउनुभयो। उहाँले संचार माध्यमले संक्रमणकाल संविधान कार्यान्वयनमा प्रभावकारी भूमिका खेल्न आग्रह गर्नुभयो। संचार मन्त्रालयका सचिव दिनेश थपलियाले बाध्यकारी व्यवस्था नभएकाले यसअघिका नीति कार्यान्वयन गर्न नसकिएको बताउनुभयो। संचार नीति बनाउन सरकारले गठन गरेको उच्चस्तरीय समितिले नीतिमा समावेश गर्नुपर्ने विषयबारे विभिन्न क्षेत्रसँग सुझाव लिएको छ। सिंहदरबारमा हिजो एक कार्यक्रम गरी समितिले संचार सम्बन्धित विभिन्न क्षेत्रसँग सुझाव लिएको हो। सुझाव लिने क्रममा पूर्व प्राध्यापक पी खरेलले संचार क्षेत्रमा पारदर्शिताका लागि वार्षिक अडिटको व्यवस्था गर्नुपर्ने बताउनुभयो। नेपाल मिडिया सोसाइटीका सचिव मदन लम्सालले राज्यले पत्रकारको तलब तोक्न नहुने, विदेशीलाई संचार माध्यममा लगानी गर्न दिनुपर्ने बताउनुभयो। स्वतन्त्र पत्रकार डाक्टर सुरेश आचार्यले सार्वजनिक प्रसारण बारेको व्यवस्था, विज्ञापनबारे नीति समावेश गर्नुपर्ने सुझाव दिनुभयो। वरिष्ठ पत्रकार तारानाथ दाहाल र प्रतीक प्रधानले यसअघिका नीतिको समीक्षा गर्दै पत्र पत्रिकालाई दिइने अनुदान खारेजीको प्रस्ताव गर्नुभयो। वरिष्ठ पत्रकार तपानाथ शुक्लले नीति बने लागू नहुने प्रवृत्ति देखिएको भन्दै यसको अन्त्य हुनुपर्ने बताउनुभयो। कार्यक्रममा दिएका सुझावहरू मननयोग्य रहेको भन्दै समितिका संयोजक काशीराज दाहालले सबैका जायज सुझाव समेटिने जानकारी दिनुभयो। नेपाल खाद्य संस्थानले गत वैशाख र जेठको भूकम्पबाट प्रभावितहरूका लागि बंगलादेश र चीन सरकारले राहतका लागि दिएको झण्डै 80,000 क्विन्टल चामलको बिक्री प्रक्रिया सुरु गरेको छ। झण्डै एक वर्षदेखि नेपाल खाद्य संस्थानको गोदाममा अल्पत्र परेको चामल बिक्रीका लागि मूल्य निर्धारण गरी टेन्डर प्रक्रिया सुरु भएको हो। शम्भु दंगालको रिपोर्ट।
भूकम्पबाट प्रभावितहरूका लागि बंगलादेश सरकारले दिएको 1 लाख क्विन्टल मध्ये 78,000 क्विन्टल चामल र चीन सरकारले दिएको 2300 क्विन्टल गरी झन्डै 80,000 क्विन्टल चामल नेपाल खाद्य संस्थानले बिक्री प्रक्रिया सुरु गरेको छ। झन्डै एक वर्षदेखि खाद्य संस्थानका विभिन्न गोदाममा अल्पत्र अवस्थामा रहेको ठूलो परिमाणको चामल बिक्री गर्न ढुवानीका लागि शुक्रबार टेन्डर आह्वान समेत गरिएको छ। गएको चैत 24 गते खाद्य संस्थानको सञ्चालक समितिले गरेको निर्णय अनुसार चामल बिक्री गर्न लागि हो।
बिक्री वितरणको प्रक्रिया हाम्रो सञ्चालक समितिले निर्णय गरिसकेको छ। बङ्गलादेशको चामल प्रति किलो 41 रुपियाँको दरले बिक्री वितरण गर्ने निर्णय भएको छ। चाइनिज चामल प्रति किलो 40 रुपियाँको दरले बिक्री वितरण गर्ने निर्णय भए अनुसार अब अहिले हामीले यो आजको सूचना अनुसार यो बङ्गलादेशको चामल बिर्तामोडबाट 4 ठाउँमा ढुवानी प्रक्रिया पनि टेन्डरको प्रक्रिया सुरु गरिसकेका छौँ।
खाद्य संस्थानले देशका विभिन्न क्षेत्रबाट असार मसान्तभित्र चामल बिक्री गरिसक्ने लक्ष्य लिएको छ। 7 दिन म्याद दिएको टेन्डर प्रक्रिया स्वीकृत भएपछि खाद्यान्न अभाव भएका क्षेत्रहरूमा ढुवानी गरी बिक्री वितरण हुने संस्थानको भनाइ छ। लामो समयसम्म खाद्यवस्तु भण्डारण गर्दा त्यसको गुणस्तरमा समेत ह्रास आउने हुँदा चौतर्फी दबावपछि राहतको चामल बिक्री गरी व्यवस्थापन गर्न लागि हो।
अब अहिले सुरुमा चाहिँ हामीले चाहिँ 20,000 क्विन्टल नेपालगञ्ज, 20,000 क्विन्टल सुर्खेत, 12,000 क्विन्टल धनगढी, 5000 क्विन्टल गोर्खा, त्यसको लागि टेन्डर आह्वान गरेका छौँ। त्यो टेन्डर चाहिँ नि स्वीकृत भइसकेपछि त्यो चामलहरू त्यो क्षेत्रहरूमा, जस्तो सुर्खेतबाट कर्णालीका विभिन्न क्षेत्रहरूमा जान्छ, नेपालगञ्जबाट पनि कर्णालीका विभिन्न क्षेत्रहरूमा चाहिँ नि जान्छन्, धनगढीका चाहिँ नि सेती, महाकालीका विभिन्न जिल्लाहरूमा चाहिँ जान्छ, गोर्खामा अब गोर्खा सम्बन्धित क्षेत्रहरूमा बिक्री वितरण हुन्छ।
भूकम्प पीडितलाई चामल वितरण नगरिने भएपछि सरकारले अरू कुनै विपदमा आवश्यक परेका बेला संस्थाले सोही परिमाणमा उपलब्ध गराउने गरी चामल बिक्री गर्न भनेको हो। भूकम्प प्रभावितलाई नदिएर वर्ष दिनसम्म भण्डारण गरेको चामल बल्ल बिक्री गरिन लागेको हो। चामल बिक्रीको पैसा छुट्टै कोष बनाएर राखिने र विपदका बेला खर्च गरिने भएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ शम्भु दङ्गाल, काठमाडौँ।
काठमाडौँ स्थित धोबीखोला करिडोर क्षेत्रका सडक विस्तार र मर्मतको काम वर्षौंदेखि अल्पत्र परेका छन्। सडकको काम वर्षौंसम्म अल्पत्र हुँदा सर्वसाधारण शास्ति खेप्न बाध्य छन्। जितेन्द्र श्रेष्ठको रिपोर्ट।
सडकमा पोखरी छ, कतै ठूला ठूला खाल्डो र ढिस्काहरू छन्, जताततै असरल्ल निर्माण सामग्री छरिएका छन्, जसका कारण सडक क्षेत्रमा बसोबास गरेका स्थानीयलाई मात्र होइन, यात्रु र सवारी साधन चलाउनेले समेत शास्ति खेप्नु परेको छ। बालबालिकाहरू त सडकमा जमेको पोखरीमा समेत डुब्ने गरेको स्थानीयको गुनासो छ।
जब पुल भत्काइदिएर यो भएको देखेपछि हिजो मात्र यहाँ एउटा बच्चा खस्यो, बच्चा डुब्यो होइन। अब त्यो मान्छेले नदेखेको भए त्यो तुरुन्तै समस्या के हुन्थ्यो, अर्को न्युज बन्थ्यो। र अर्को कुरा, अब बर्खा लाग्दैछ, ठेकदार भाग्यो भन्छ, अब यो माटोले भोलि यो वरिपरिका गाउँ कति डुबानमा पर्छ भनेर चाहिँ हजुरहरूले अहिले अनुमान गर्न सक्नुहुन्छ कि भोलि त्यति बेला उद्धार गर्न आउने हो कि यति बेला कसैले भनेन भन्ने हो कि सरकारले नदेखेको हो कि।
सरकार र ठेकेदारको लापरवाहीका कारण निर्माण थालेर छाडिएका वा निर्माणाधीन सडक खण्डमा उस्तै समस्या छ। फरक फरक आयोजनाको नाममा एउटै सडक पटक पटक भत्काउने गर्दा स्थानीयले शास्ति बेहोर्न बाध्य छन्।
यिनीहरू मिलोमतो छ, यिनीहरू कमिसन तन्त्रमा बिकेका छन्। ठेकेदार हेर्नु सामान ल्याएर भागेको छ, सामान त्यहाँ राखेको छ, ठेकेदार भाग्यो।
एकीकृत रूपमा सडक निर्माण, विस्तार र व्यवस्थित गर्नतर्फ लाग्नुपर्ने स्थानीयले सुझाइरहँदा सम्बन्धित निकाय भने यसरी पन्छिन्छन्।
धोबीखोलामा अलिकता ढिलो काम भइराखेको छ भन्ने जस्तो देखिएको छ, तर यसमा चाहिँ हाम्रो यो बागमती सभ्यताले ढल राख्ने कार्य चाहिँ सम्पन्न नगर्दासम्म अर्को कार्य नगर्ने भन्ने भएको हुँदा चाहिँ यो पिच गर्ने कार्य चाहिँ ढिलो भइराखेको छ र ढलको काम सम्पन्न भएपछि हामी सुरु नै गर्छौँ।
सम्बन्धित निकायको यो ढिला सुस्तीले सडक क्षेत्रका स्थानीय र यात्रुहरू दिनहुँ समस्या भोग्दै आएका छन्।
पृष्ठभूमिमा देखिएको पोखरी कुनै माछा पालनको लागि पानी जमाएको होइन, यो त धोबीखोला करिडोर क्षेत्रको सडकको दुरावस्था हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।
हिजो हामी सोधेका थियौं, सडक निर्माणमा भइरहेको लापरवाहीलाई के भन्नुहुन्छ? हेरौं सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
समस्या त आवागमनमा समस्या छ, धुलो के अरे वायु प्रदूषणमा समस्या छ, अनि मान्छेहरूलाई हिँड्न ओर्न अप्ठ्यारो छ।
असर परिरहेको छ, यहाँ यस्तै छ, समस्या छ, देखिँदैछ। हामीलाई मान्छेलाई हिँड्नु पनि अप्ठ्यारो छ, गाडीलाई हिँड्नु पनि अप्ठ्यारो।
अब त्यो त जति सक्दो छिटो भए राम्रो हुन्थ्यो। हुन त ओहोरदोहोरी गर्नेलाई पनि अब यताबाट स्कुल जानेहरू त यहीँबाटै बाटो थियो, पुल थियो, सजिलो पनि थियो। अहिले घुम्नु पर्छ परबाट, त्यो पनि हो। अब दोस्रो कुरो त गाडी हिँडिरहने, अहिले अब गाडीको मोटरसाइकलहरूको चाहिँ अलिक समस्या जस्तो छ।
अब यो बाटो हिँड्दाखेरि अब हामीलाई हिँड्न अलि अप्ठ्यारो भइरहेछ, गाह्रो भइरहेछ। अब यो हिँड्दाखेरि अब बाइकहरू पनि मजाले नजाने स्थिति छ। यो चाहिँ अब सरकारकै कमजोरी देख्छु।
अब सरकारले खै कि चासो पनि गर्ने होइन, यताउता सबै यस्तो बाटोमा हिँड्न पनि गाह्रो है। अब यता त गाडी पनि पाउँदैन हिँड्न, बिहान बेलुकै हिँड्नुपर्छ। अब धेरै समस्या छ नि।
अब के भन्ने, हामीले भन्नुपर्ने केही कुरा पनि छैन। अब भन्नु त छ, बाटो सबै कस्तो हिलो पनि हुन्छ पानी पर्दाखेरि, अब गाडीहरू पुरा जाम भइरहेको हुन्छ, यहाँ हिँड्नै सक्दैन गाडी त।
यस जनबोलीका प्रायोजक
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
समाचारमा फेरि एकैछिन विश्राम, विश्रामपछि चितवनको भरतपुरमा आजदेखि नेपाल मगर संघको 11 राष्ट्रिय महाधिवेशन सुरु हुँदै सम्पूर्ण तयारी पूरा। र सरकारको हस्तक्षेपका कारण क्यान निलम्बित भएको सरकारवालाको भनाई, आफूले मान्यता पाउनुपर्ने निर्वाचित क्यानको दावी। विश्रामपछि समाचारमा फेरि स्वागत छ। चितवनको भरतपुरमा आजदेखि नेपाल मगर संघको 11 राष्ट्रिय महाधिवेशन सुरु हुँदैछ। चितवनमा हिजो पत्रकार सम्मेलन गरी आजबाट महाधिवेशन सुरु हुने जानकारी आयोजकले दिएको हो। यसअघि हिजै महाधिवेशनको सम्पूर्ण तयारी पूरा भएको मगर संघका अध्यक्ष महेन्द्र थापा मगरले जानकारी दिनुभयो। अधिकार सम्पन्न एकीकृत मगरात स्वायत्त प्रदेश प्राप्तिका लागि साझा अभियान, मगर समुदायका आर्थिक समृद्धि र सामाजिक रूपान्तरणको पक्षमा 11 महाधिवेशन भन्ने नाराका साथ हुन लागेको महाधिवेशनमा 566 प्रतिनिधि तथा पर्यवेक्षक सहभागी हुँदैछन्। महाधिवेशनको सभामुख ओन्सरी घरती मगरले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। महाधिवेशनले आगामी 4 वर्षका लागि नयाँ नेतृत्व चयन गर्नेछ। माटोलाई पनि मानिसलाई जस्तै रोग लाग्छ भन्ने कुरा सुन्दा तपाईलाई अचम्म लाग्न सक्छ, तर अचम्म नमान्नुहोस्। हिजो आज रासायनिक मल र कृषिमा भएको आधुनिकतासँगै माटोमा पनि ग्यास्ट्राइटिस, सुकेनास, डायरिया लगायतका रोग देखिन थालेका छन्। तिलक गाउलेको रिपोर्ट।
पृथ्वीमा 3 भाग पानी र 1 भाग माटोको मात्रा रहेको हुन्छ। माटोले नै मानिसहरूको विकास निर्माणका संरचना निर्माण गर्ने गरेको पाइन्छ। मानव सभ्यताको विकाससँगै कृषि युगदेखि नै मानिसहरू माटोलाई अनाज उत्पादनका लागि प्रयोग गर्दै आइरहेका छन्। पछिल्लो समय विश्वभरि नै कृषि क्षेत्रमा रासायनिक मलहरूको प्रयोगमा अनवरत रूपमा वृद्धि भइरहेको छ। यस्ता रासायनिक तत्त्वको अत्याधिक प्रयोगका कारण माटोमा रोगहरू समेत देखा पर्न थालेका छन्। बर्दियाको माटोमा ग्यास्ट्रिक, सुकेनास र डायरिया रोग देखिएको छ। ग्यास्ट्रिक भएको माटोमा अम्लीयपन, सुकेनास भएको माटोमा कडापन र डायरिया भएको माटोमा हिलेपन भएपछि माटोको गुणस्तर घट्दै गएको बताइन्छ।
माटोमा चाहिँ लगातार रासायनिक मलहरू प्रयोग गर्दै जाँदाखेरि माटोलाई चाहिँ एउटा ग्यास्ट्रिक रोग लागेको हामीले चाहिँ अनुमान गरेका छौँ। किनभने माटोमा चाहिँ अम्लीयपना बढेको छ। अम्लीयपना भएको माटोमा चाहिँ जुनसुकै खानेकुरा दिए पनि त्यसले त्यो माटोले चाहिँ हाम्रो बोट बिरुवालाई चाहिँ खाद्य तत्त्व उपलब्ध गराउन सक्दैन। अर्को कुरा चाहिँ माटोमा चाहिँ एउटा सुकिनास रोगको चाहिँ देखा परेको हामीले चाहिँ हाम्रो अनुभवले त्यो भन्छ।
माटोको गुणस्तर घटेपछि उत्पादनमा ह्रास आउँछ। मानिसहरूले एकै किसिमको कृषि प्रणाली अपनाउँदा माटोको उर्वरा शक्ति समेत हराउँदै जान थालेको पाइएको छ। उत्पादनलाई वृद्धि गर्दै माटोको गुणस्तर जोगाउन गोठे मलको प्रयोग गर्नुपर्ने कृषि प्राविधिकहरूले सुझाव दिए पनि किसानहरूले व्यवहारमा प्रयोग गरेका छैनन्। किसानहरूले अव्यवस्थित तरिकाले घाँस र वर्षाको पानीमा फालिएको गोठे मल नाइट्रोजन र फोस्फोरस उडेर गुणस्तरहीन हुने गरेको मल प्रयोग गरिरहेका छन्। गोठे मल व्यवस्थापनका लागि जिल्ला कृषि विकास कार्यालय बर्दियाले 100 किसानहरूलाई 5200 रुपियाँका दरले 5,20,000 रुपियाँ अनुदान दिएको छ। कृषि विकास कार्यालयले गोठे मल व्यवस्थापनलाई सहयोग गरेपछि किसानहरूले व्यवस्थित भकारो निर्माण गर्दै पशुहरूको मलमूत्र सङ्कलन गर्न थालेका छन्। मलमूत्रको व्यवस्थापनसँगै पशुजन्य फोहोर व्यवस्थापन नै गुणस्तरयुक्त मल बनेपछि जब्द हवाका किसानहरू हर्षित भएका छन्।
त्यही गोबर र पिसाबको समस्या थियो, फोहोर हुन्थ्यो, त्यही हो। भकारो बनेपछि हजुर अब त्यो गोबर एक ठाउँमा हुन्छ जम्मा, बाहिर जान्न यताउता, पिसाब पनि एक ठाउँमा त्यो खल्टोमा जान्छ, त्यही राम्रो हुन्छ।
आधुनिक रासायनिक मलको प्रयोगका कारण माटोको क्षमता घट्न गई माटोमा विभिन्न रोग देखा पर्नु दुःखद कुरा हो। त्यसैले कृषि प्रधान देशका कृषकलाई सचेत पार्दै माटोमा देखिएको रोगको यथाशीघ्र निराकरण गर्नु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट तिलक गाउँलेको रिपोर्ट।
अब अर्थ समाचारको पालो।
अर्थ समाचारका प्रायोजक
वास्तविक ओपिसी सिमेन्ट, त्रिशक्ति सिमेन्ट।
नवलपरासीको देवचुली नगरपालिकाको प्रगति नगरमा भएको जनज्योति सांस्कृतिक मेला हिजो सम्पन्न भएको छ। वैशाख 6 गतेदेखि सुरु भएको मेला 12औं दिन हिजो सम्पन्न भएको हो।
प्रगति नगरको जनज्योति उच्च माविले 50 वर्ष पार गरेको अवसरमा आयोजना गरिएको मेलाबाट जुटेको सहयोग महाभूकम्पबाट भत्किएको धरहराको प्रतिमूर्ति स्थापना गरी विद्यालयलाई हस्तान्तरण गरिनेछ। मेलामा राष्ट्रिय स्तरको भजन चुटका प्रतियोगिता, विद्यालय स्तरीय सांस्कृतिक प्रतियोगिता, पत्रकार बीच पानी पिउने प्रतियोगिता लगायतका रोचक खालका प्रतिस्पर्धा आयोजना गरिएका थिए। मेलामा व्यापारीका साथै धार्मिक स्टलहरू समेत राखिएका थिए। मेलाका विभिन्न प्रतिस्पर्धामा विजयी हुनेलाई हिजै पुरस्कार वितरण गरिएको थियो। अब खेल समाचार। निलम्बित नेपाल क्रिकेट संघ क्यानले आईसीसीले निलम्बन गर्नुको मुख्य कारण सरकारको ठाडो हस्तक्षेप भएको बताएको छ। क्यानले हिजो काठमाडौँमा पत्रकार सम्मेलन गरी राष्ट्रिय खेलकुद परिषदको हस्तक्षेपका कारण अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले क्यानलाई निलम्बन गरेको जिकिर गरेको हो। राखेप जिम्मेवार नबनी विवाद मात्र निम्त्याउन खोजेको पनि क्यानले आरोप लगाएको छ। आफूहरूले अधिवेशन गर्न पटक पटक पत्र पठाए पनि राखेपले ध्यान नदिएको क्यानको भनाइ छ। नवनिर्वाचित क्यानका महासचिव अशोकनाथ प्याकुरेलले विवाद समाधान गर्न तयार रहे पनि आफूहरू आफ्ना अडानबाट पछि नहट्ने प्रस्ट्याउनुभयो। गत वर्ष मङ्सिर 28 र 29 गते भएको निर्वाचनबाट चतुरबहादुर चन्द नेतृत्वमा क्यानको कार्यसमिति गठन भएको थियो। कार्यसमितिलाई राखेपले मान्यता नदिएपछि रमेश सिलवालको नेतृत्वमा 15 सदस्यीय तटस्थ समिति गठन भएको थियो। दुई समानान्तर समिति गठन भएसँगै आधिकारिकताको विवाद चुलिएको थियो। विवाद अदालतमा विचाराधीन अवस्थामा रहेका बेला आईसीसीले दुवै क्यानलाई गत सोमबार प्रतिबन्ध लगाएको हो। विभागीय टोली त्रिभुवन आर्मी क्लबले नेपालगञ्ज गोल्ड कप फुटबल प्रतियोगितामा जित हात पारेको छ। नेपालगञ्जमा हिजो भएको खेलमा रूपन्देही 11लाई टाई ब्रेकरमा 4-2 गोल अन्तरले पराजित गर्दै आर्मीले जित हात पारेको हो। खेलको 18 मिनटमा सुदीप श्रेष्ठले गोल गर्दै आर्मीलाई अग्रता दिलाएका थिए। त्यस्तै खेलको 33 मिनटमा रूपन्देहीका रितेश मल्लले गोल गर्दै खेल बराबरीमा पुर्याए। निर्धारित समयसम्म 1-1 गोलको बराबरी भएपछि खेल टाई ब्रेकरमा गएको थियो। टाई ब्रेकरमा आर्मीका गंगाराम देउजा, राज आले मगर, सञ्जीव मोक्तान र राजीव गुरुङले गोल गरेका थिए। त्यस्तै रूपन्देही 11का तर्फबाट लक्ष्मण रुचाल र पूर्ण थापा मगरले गोल गरे। 35 वर्षपछि सञ्चालन भएको प्रतियोगितामा आयोजक नेपालगञ्ज 11 सहित Sudurpashchim, Tribhuvan army, Rupandehi 11, Saraswati, west Kathmandu FC, APF र भारतको लखनऊ गरी 8 टोलीको सहभागिता रहेको थियो। प्रतियोगितामा विजेता टोलीले 1,51,000, उपविजेताले 1 लाख नगदसहित ट्रफी र मेडल हात पार्नेछ। प्रतियोगिताको प्रत्येक विधामा उत्कृष्ट हुनेले 15,000 नगद प्राप्त गर्नेछन्। लामो समयपछि नेपालगञ्जमा ए डिभिजन स्तरीय क्लबको सहभागितामा फुटबल प्रतियोगिता आयोजना भएको हो। काठमाडौँको किर्तिपुरस्थित त्रिभुवन विश्वविद्यालय परिसरमा निर्माण हुने भनिएको अन्तर्राष्ट्रिय स्तरको क्रिकेट कभर्ड हल 9 महिना बितिसक्दा पनि निर्माण कार्य अघि बढेको छैन। 13औं साग खेलकुद प्रतियोगिताका लागि मध्यनजर गर्दै निर्माण गर्न लागि कभर्ड हलको निर्माण कार्य समयमै नसकिने संकेत प्रष्ट छ। सरोज तामाङको रिपोर्ट।
देशमा एउटै मात्र कभर्ड हल हुँदा ठूला अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता सञ्चालन गर्न समस्या हुँदै आएको छ। त्रिपुरेश्वरमा रहेको अन्तर्राष्ट्रिय कभर्ड हल भूकम्पले क्षति पुर्याएपछि नेपालले अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता आयोजना गर्न निकै कठिन हुने गरेको छ। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय परिसरमा निर्माण हुने भनिएको कभर्ड हल समयमै निर्माण कार्य अघि नबढ्दा अन्तर्राष्ट्रिय प्रतियोगिता गर्न झनै समस्या भएको छ। 2 वर्षमा निर्माण कार्य सम्पन्न गरी सक्ने लक्ष्य रहेको ट्यु कभर्ड हल बनाउने सम्झौता भएको 9 महिना बितिसकेको छ, तर निर्माणका प्रारम्भिक चरणका काम पनि अघि बढेको छैन। कभर्ड हलको डिपिआर रिपोर्ट बन्दै गरेको राष्ट्रिय खेलकुद परिषदले जानकारी दिएको छ।
सरकारी निर्माण गर्नका निम्ति, सरकारी भवनहरू, सरकारी पूर्वाधार निर्माण गर्नका निम्ति त अलिकति प्रक्रिया त के लामो हुन्छ। त्यसले गर्दाखेरि यो किर्तिपुरको कबलको पनि टिपिआर बनिराखेको छ, च्यासलको पनि बनिराखेको छ र हिटिङ पुलको पनि बनिराखेको छ। यो डिपिआर बनिसकेपछि, यो डिटेल प्रोजेक्ट रिपोर्ट आइसकेपछि अनि बल्ल निर्माणको चरणमा हामीले ठेक्का टेन्डर प्रक्रिया जान्छौँ कि।
त्रिभुवन विश्वविद्यालयको 50 रोपनी जग्गामा 50 करोडको लागतमा कभर्ड हल निर्माण गर्न गत वर्षको साउनमा ट्युसँग सम्झौता भएको थियो। अन्तर्राष्ट्रिय स्तरको बहुउद्देशीय कभर्ड हल निर्माण गर्ने लक्ष्यका साथ सम्झौता भए पनि निर्माण प्रक्रिया भने अघि बढेको छैन।
50 रोपनी क्षेत्रफलमा निर्माण गर्ने भनिए पनि अहिलेसम्म निर्माण गर्न लागि ठाउँमा कुनै सिमाना छुट्याइएको छैन। किर्तिपुर स्थित त्रिवीको स्वामित्वमा रहेको पूर्व, पश्चिम र उत्तरतर्फ बोटानिकल गार्डन तथा दक्षिणतर्फ किर्तिपुर जाने सडक र विद्यार्थी क्लबको भवन चार किल्ला रहेको जग्गामा कबड हल निर्माण हुने भनिए पनि अहिलेसम्म कबड हलको रूपरेखा समेत कोरिएको छैन। यता राष्ट्रिय खेलकुद परिषद भने 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता आयोजना गर्ने उद्देश्यले नै निर्माण गर्न लागि बताउँदै आएको छ।
हामीले किर्तिपुरको मल्टिपर्पज कभर हलमै हामीले चाहिँ साफ गेमको आयोजना गर्छौँ। हो, त्यसका त्यही अनुसार हामी तयारी गर्छौँ। यो हिटिङ सिस्टमको स्विमिङ पुल पनि त्यसैलाई टार्गेट राखेर हामी गर्छौँ। च्यासलको ग्राउन्ड पनि त्यसैलाई हामीले चाहिँ प्र्याक्टिस ग्राउन्डको रूपमा च्यासललाई चाहिँ किन हामीले तयार गर्छौँ।
5000 दर्शक क्षमता रहने ट्युब कभर हल निर्माण भएमा अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता आयोजना गर्न नपाएको तितो पीडा निको हुनेछ। तर सम्बन्धित निकायले बेलैमा कभर हल निर्माण गर्न ध्यान दिनुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापा मगरका साथमा सरोज तामाङ, काठमाडौँ।
समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सिन्धुपाल्चोकको 12 विसेबाट 18 किलो सुन बरामद, प्रहरीबाट 3 जना पक्राउ। सर्वदलीय बैठकबाट सबै समस्याको निकास खोज्ने प्रधानमन्त्री ओलीको दावी, सरकार ढाल्ने खेलमा नलाग्न विपक्षीहरूसँग आग्रह। सरकारको कामप्रति सत्तारूढ एकीकृत माओवादी असन्तुष्ट, मधेसी मोर्चा सहितको गठबन्धनले सरकारी कार्यालयमा कालो झण्डा गाड्यो। व्यवस्थापिका संसद कार्य सञ्चालन नियमावली अझै बनेन, संवैधानिक निकायका पदाधिकारीको सुनवाईमा समस्या। र नयाँ सञ्चार नीति बनाउन लागेको मन्त्री राईको भनाई, नीतिमा समावेश गर्नुपर्ने विषयबारे विभिन्न क्षेत्रका विज्ञसँग सुझाव लिने क्रम जारी। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।